नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन समसामयिक विषयहरूमा तपाईहरूको चासो, गुनासो र जिज्ञासाहरूको समाधान खोज्ने प्रयास हो। यो कार्यक्रममा हामी सम्बन्धित विषयका सरोकारवालाहरू मार्फत जवाफ खोज्ने प्रयत्न गरिरहेका हुन्छौँ। तपाईले हामीलाई सम्पर्क गरेर आफ्ना सुझावहरू टिपाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको एनटिभी हटलाइनमा हामीसँग तीनवटा विषय प्राथमिकतामा परेका छन्। पहिलो विषय हो, आज नेपालले कतारलाई दुईवटा हात्ती उपहार दिँदैछ र त्यो हात्ती उपहार दिने भनिएको हात्तीको विदाई कार्यक्रम आज रहेको छ। नेपालले छिमेकी मुलुकहरूलाई किन वन्यजन्तु उपहार वितरण गर्छ, यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ भने अर्को विषय रहेको छ ट्राफिक जाम कम गर्न, विशेष गरी काठमाडौँमा देखिने गरेको ट्राफिक जामलाई कम गर्न भनेर यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुट पर्मिटको यो मापदण्डलाई केही परिवर्तन गरेको छ। यो विषय पनि हामी उठान गर्नेछौँ। र अर्को विषय हो, कोरिया जानका लागि अब सिपमूलक कामदारहरूलाई ई-७ भिसा मार्फत पनि कोरिया पठाउन सक्ने कार्यविधि फुकुवा भएको छ। यो विषय पनि हामीले उठान गर्दैछौँ। पहिलो विषय हो, कतारलाई उपहार दिन लागि दुईवटा हात्तीको विदाई आज चितवन राष्ट्रिय निकुञ्जबाट गरिँदैछ। यो विषयमा थप जानकारी गराउनका लागि हामीसँग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेदकुमार ढकाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद, नमस्कार।
जस्तो आज चाहिँ दुईवटा हात्तीको विदाई गरिँदैछ। ती हात्तीहरू नेपालले कतारलाई उपहारका लागि दिन लागेको हो र ती हात्तीलाई अब कतार पठाइँदैछ। नेपालले किन, के सन्दर्भमा, के का लागि यो हात्ती उपहार दिँदैछ?
यो वन्यजन्तुहरू एक देशले अर्को देशलाई उपहार दिने अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। विभिन्न देशले आफ्नो देशमा भएको वन्यजन्तुहरू सद्भावना दूतको हिसाबले विभिन्न देशलाई दिने चलन स्वरूप 2075 सालमा तत्कालीन राष्ट्रपतिज्यूको कतार भ्रमणको बेलामा नेपाल सरकार र नेपाली जनताको तर्फबाट एक जोडी हात्ती कतारलाई उपहार दिने भन्ने विषयमा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यही प्रतिबद्धतालाई हामीले कार्यान्वयन गर्ने हिसाबले 2081 7/2 नेपाल सरकार क्याबिनेटबाट नेपाल सरकारको निर्णयबाट एक जोडी एउटा भाले र एउटा पोती क्याप्टिभ ब्रिडिङ भनेको हाम्रो खोरसोर प्रजनन केन्द्रमा हुर्किएका दुईवटा हात्ती कतार सरकारलाई उपहार दिने भन्ने हिसाबमा निर्णय भए अनुसार राष्ट्रिय निकुञ्ज विभागले त्यसलाई कार्यान्वयन गर्नको लागि करिब सबै प्रक्रियाहरू सकिएको छ। अब यहाँले अघि नै भनिसक्नुभयो, पर्सि भैरवा विमानस्थलबाट विशेष कार्गो मार्फत कतारको दोहा स्थित एउटा चिडियाखानामा रहने गरी दुईवटा हात्ती हामीले पठाउँदैछौँ। त्यो हात्ती पठाउनुभन्दा अगाडि हाम्रो कानुनी प्रावधान राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा पनि त्यसको केही व्यवस्थाहरू रहेको छ। त्यस्तै अब हाम्रो एउटा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073मा पनि हात्ती दिने सन्दर्भमा, वन्यजन्तु उपहार स्वरूप दिने सन्दर्भमा प्रावधान रहेको छ। यी प्रावधानहरूलाई टेकेर वर्षमा नेपाल सरकारले एक जोडी दुर्लभ वन्यजन्तु कुनै देशलाई सद्भाव स्वरूप उपहार दिन सक्ने भन्ने खालको ऐनको व्यवस्थालाई टेकेर उपहार दिन लागेका हौँ हामीले।
हो हो,
अनि यस्तै अब कानुन कार्यान्वयन गर्ने सिलसिलामा कस्तो ठाउँमा हात्ती दिने हो, कस्तो ठाउँमा बस्ने हो भन्नको लागि एउटा नेपाल सरकारले प्राविधिक टोली पठाएर त्यो प्राविधिक टोलीले हेरिसकेपछि त्यहाँ हामीले उपहार दिएको वन्यजन्तु सेफ रूपमा बस्न सक्छ भन्ने खालको ग्यारेन्टी भइसकेपछि बल्ल नेपाल सरकारले दिने प्रावधानहरू पनि रहेको छ।
हजुर।
हामीले ती क्राइटेरियाहरू सबै पुरा गरेर दिँदैछौँ।
हजुर, 2073मा नेपालले वन्यजन्तु उपहार स्वरूप दिन सक्ने त्यो कानुन बन्यो र 2075मा नेपालले कतारलाई दुईवटा, एउटा भाले र एउटा पोथी हात्ती वितरण गर्ने अथवा उपहार दिने भन्ने त्यो निर्णय त्यति बेला भएको थियो। अहिले 2082सम्म यो समय यति लामो समय किन लाग्यो? यो कानुनी प्रक्रियाकै कारण हो अथवा कतारले उपहार लिन आलटाल गरिएको भन्ने केही समाचार पनि मैले सुनेको थिएँ, त्यस्तो हो?
अब यो 73मा हामीले साइटिस सम्बन्धी नेपालको ऐन ल्यायौँ, तर त्योभन्दा अगाडि पनि राष्ट्रिय निकुञ्ज ऐनलाई टेकेर हामीले अरू विभिन्न देशलाई पनि वन्यजन्तु उपहार दिएका थियौँ र केही हामीले अरू देशहरूबाट पनि ल्याएका थियौँ। साइटिस ऐन आइसकेपछि त्यसलाई थप व्यवस्थित गर्ने भन्ने हिसाबले आएको हो। हामीले 75 सालमा कुरा भइसकेपछि दिने भन्ने विषय आइसकेपछि उहाँहरूले डिप्लोमेटिक च्यानलबाट रिक्वेस्ट गर्न पनि अलि ढिला गर्नुभयो। करिब 2080 सालपछि यो विषय अलिकति थोरै ल लैजाने भन्ने हिसाबले रिक्वेस्ट आइसकेपछि त्यसपछि फर्मालिटी पुरा गर्न पनि कम्तीमा 2 वर्ष चाहिँ लाग्ने नै रह्यो। किनभने अब यसमा हाम्रो टोली जानुपर्ने अवस्थादेखि लिएर हात्तीको हेल्थदेखि लिएर हात्तीलाई कसरी पुर्याउने, हामीले अन्तर्राष्ट्रिय मापदण्डहरू पनि पुरा गर्नुपर्ने हुन्छ। ती प्रक्रियाको कारणले गर्दा पनि करिब 2 वर्ष चाहिँ हामीलाई लाग्यो। यो नर्मलै अवस्था हो।
हो, जस्तो नि तपाईँले हामीले कानुनमै टेकेर दिँदैछौँ भन्नुभयो र नेपालमा कानुन पनि छ, हामीले छिमेकी मुलुकहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा यसरी वन्यजन्तुहरू उपहार दिन सक्ने कानुन पनि छ। तर कतिपयले के भन्छन् भने हाम्रो नागरिक स्तरमा उठ्ने प्रश्न चाहिँ हामीले संरक्षण गरेका वन्यजन्तुहरू अझ लोपोन्मुख वन्यजन्तुहरू किन दिने भन्ने सन्दर्भ पनि कतिजनाले उठाउनु हुन्छ र यो यसमा पनि प्रश्नहरू उठेका छन्। हामीले संरक्षण गरेर राखेका वर्षौंदेखि संरक्षण गरिएका यस्ता वन्यजन्तुहरू नदिँदा के हुन्छ? वन्यजन्तु किन दिने?
अब एउटा हामीले दिँदाखेरि के सन्देश दिएर दिन्छौँ भनेपछि संरक्षण शिक्षाको हिसाबले एउटा जनचेतना, त्यही प्रजातिलाई थप संरक्षण होस्, त्यो संरक्षणमा टेवा पुर्याओस् भन्ने हिसाबले हामीले दिन्छौँ। त्यसलाई कमर्सियल हिसाबले कुनै पनि हामीले त्यो उपहार दिएको देशले त्यसलाई प्रोपागेट गरेर अथवा बढाएर बिक्री गर्ने अथवा कमर्सियल हिसाबले प्रयोग गर्न नपाउने भन्ने खालको शर्त राखेर दिएका छौँ। हामीले संरक्षण गरेको वन्यजन्तुलाई थोरै सङ्ख्यामा हामीले प्राकृतिक अवस्थाबाट होइन, यो हामीले क्याप्टिभमै जन्माएको हात्ती दिँदाखेरि यसले एउटा हिसाबले कतारसँग नेपाल सरकारको धेरै क्षेत्रमा सहकार्य पनि रहेको छ।
हो।
हामीले कतिपय अवस्थामा कतार सरकारसँग अरू विविध विषयहरू पनि हामीले सहकार्य गरेको अवस्थामा यो हाम्रो एउटा नेपाली जनताको तर्फबाट एउटा गिफ्ट पनि भएको कारणले गर्दा यसले धेरै मिनिङ राख्छ। अनि सँगसँगै भोलिका दिनमा एउटा हामीले कतारसँग संरक्षणसँग सम्बन्धित विषयमा सहकार्य गरेर हात्तीलाई नै संरक्षण गर्ने खालका कुनै नयाँ प्रोजेक्टहरू ल्याउन सक्छौँ। अब हाम्रो एउटा श्रम गन्तव्यको रूपमा पनि कतार सरकार, कतार देश रहेको कारणले गर्दा इन्डाइरेक्टली हामीले त्योबाट धेरै खालका फाइदाहरू हामीले पाउने अवसरहरू भएको कारणले गर्दा नै नेपाल सरकारले डिसिजन गरेको हो। योबाट हामीलाई दुईवटा वन्यजन्तु जाँदैमा हाम्रो सङ्ख्यामा कमी हुने भन्ने खालको हुँदैन हामीसँग।
तर नि तर गिभ एन्ड टेकको वातावरण हुनुपर्ने हो नि होइन? हामीले नेपालले अरू मुलुकहरूलाई वन्यजन्तुहरू उपहार दिएको समाचारहरू हामीले धेरै पढेका छौँ, तर अन्य मुलुकहरूबाट हाम्रो मुलुकमा वन्यजन्तु यस्ता खालका उपहारहरू आउने गरेका छन् त?
अब यसमा अलिकति हाम्रो प्राविधिक रूपमा हाम्रो जू पनि एकदम सानो छ। हामीले ठुलो जू बनाउने हिसाबले केन्द्रीय स्तरमा र प्रादेशिक स्तरमा जूहरू चिडियाखाना बनाउने भन्ने हिसाबले हामीले तयार गर्दैछौँ। यद्यपि अलिकति स्पिडमा गएका छैनौँ। हाम्रो जूहरू बनिसकेपछि विभिन्न देशबाट हामीले ल्याउन सक्ने खालका उपहारहरू ल्याउने, त्यसपछि एउटा प्लेटफर्म भइसकेपछि ल्याउन सकिन्छ। अहिलेलाई हामीले कुनै कुनै देशहरूबाट सानो सानो स्केलमा ल्याएका छौँ, तर ठुलो स्केलमा ल्याउनको लागि हामीसँग पछिको हिसाबको कमिटमेन्ट पनि छ। भनौँ न, कतारबाट मात्र नभइकन अरू देशहरूले पनि चिडियाखानालाई सहयोग गर्न सक्छन्। त्यो कारणले गर्दा हामीले पनि माग्न सक्छौँ।
हुन्छ,
अहिलेसम्म हामीसँग ठाउँ नभएको कारणले गर्दा नमागेको हो, छोटकरीमा भन्दा।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हुनुहुन्थ्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेद कुमार ढकाल। यति बेला नेपालले कतार सरकारलाई भनेर दुईवटा हात्ती उपहार दिँदैछ र एउटा भाले र एउटा पोथी। ती दुई हात्तीको आज विदाई कार्यक्रम छ। ती दुई हात्तीलाई अब 2 दिनपछि चार्टर फ्लाइट मार्फत कतार पठाइने हामीले जानकारी प्राप्त गरेका छौँ। यसपछि हामीसँग ट्राफिक जाम कम गर्नका लागि भनेर यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुट पर्मिटको व्यवस्थालाई केही परिमार्जन गर्न निर्देशन जारी गरेको विषय उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, काठमाडौँमा हुने गरेको ट्राफिक जामलाई कम गर्न र यातायातको क्षेत्रलाई व्यवस्थित गर्न भनेर यति बेला यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुट पर्मिटको व्यवस्थालाई केही परिमार्जन गरेको छ। अब काठमाडौँ उपत्यकामा देखिएको सवारी चाप अन्त्य गर्न यो व्यवस्था कतिको लाभदायी हुनेछ अथवा यसले कतिको प्रभावकारी रूपमा काम गर्न सक्नेछ भन्ने विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादव प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। यादवज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद हजुर।
हजुर, जस्तो अब काठमाडौँमा ट्राफिक जामलाई कम गर्न र यो सवारी अस्तव्यस्ततालाई कम गर्न भनेर तपाईँहरूले अन्तर प्रदेश रुट पर्मिटको व्यवस्थालाई केही फराकिलो बनाउन निर्देशन जारी गर्नुभएको छ होइन?
धन्यवाद।
र यो अब तपाईँहरूले जारी गर्नुभएको निर्देशनमा के छ, यो खास के हो?
अवश्य पनि फराकिलो भन्दा पनि हामीले अलिकति व्यवस्थित चाहिँ गर्न खोजेको हो। योभन्दा पहिले कस्तो भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहहरू बिचमा चाहिँ अन्तरप्रदेशीय रुटहरू चाहिँ सङ्घले दिने अनि प्रादेशिक रुटहरूको इजाजत चाहिँ प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले दिने प्रावधान रहेकोमा पछिल्लो समय चाहिँ काठमाडौँ उपत्यकामा ट्राफिकहरूबाट व्यापक रूपमा चाहिँ गुनासोहरू के आयो भने यो अन्तरप्रदेशीय रुटहरू तराईका जिल्लाहरू अर्थात् काठमाडौँ उपत्यका बाहिरबाट काठमाडौँ छिर्ने सार्वजनिक सवारी साधनहरूले चाहिँ जुनसुकै ठाउँमा पनि पार्किङ गर्न भ्याए, जुनसुकै ठाउँमा पनि पार्किङ गर्न थाले, जस्तो कोटेश्वर नजिकै पार्किङ गर्न थाले, गौशाला नजिकै पार्किङ गर्न थाले, कुनै साँखु गए, यसले चाहिँ ट्राफिकहरू चाहिँ अस्तव्यस्त हुने भयो भनेर अनेक पब्लिकहरूबाट पनि गुनासो आएको र ट्राफिकको सरहरू मार्फत पनि यसमा चाहिँ अलिकति गर्नुपर्छ भन्ने आइसकेपछि हामीले पछिल्लो समय एउटा निर्देशन चाहिँ जारी गर्यौँ। त्यो निर्देशन चाहिँ प्रदेश सरकारहरूलाई समन्वय गरिदिनको लागि अनुरोध गरेर त्यो निर्देशन भएको हो। त्यसमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि अन्तर प्रदेश रुट चाहिँ जारी गर्ने अधिकार यातायात व्यवस्था विभाग अन्तर्गतका सवारी परीक्षण कार्यालयहरूसँग रहेको र प्रदेशभित्रका रुटहरू चाहिँ प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूसँग रहेकोले आफ्नो अधिकार क्षेत्रभित्र रहेर मात्रै रुट पर्मिट जारी गरिदिनको लागि अनुरोध गरिन्छ भनेर विषय त्यसमा उल्लेख गरिएको थियो भने अर्को कुरा चाहिँ काठमाडौँ छिर्ने सवारी साधनहरू आफ्नो टेरिटोरीभित्र आफ्नो अधिकार क्षेत्रभित्र काम गर्दै गर्दा पनि काठमाडौँ छिर्ने सवारी साधनलाई जहाँ पायो त्यहीँ पार्किङ गर्न नमिल्ने गरी कलङ्कीबाट छिर्दाखेरि बस पार्क डाइरेक्ट सातो बाटो सीता पाइला हुँदै बस पार्कसम्म जाने र यदि बनेपातिर जाने सवारी साधन छ भने मात्रै सातो बाटो कोटेश्वर हुँदै बनेपासम्म जाने गरी व्यवस्थित गर्नुपर्छ भनेर हामीले एउटा निर्देशन चाहिँ जारी गरेका हौँ।
जस्तो अब बुझ्ने भाषामा भनिदिनुहोस् न, अब प्रदेशहरूले प्रदेश अन्तर्गत रहेका यातायात व्यवस्था कार्यालयबाट आफ्नो प्रदेशभित्र मात्रै रुट पर्मिट जारी गर्न पाउने हो
हजुर हो, प्रदेश अन्तर्गत यातायात कार्यालयहरूले आफ्ना प्रदेश अन्तर्गतका रुटहरूमा मात्रै रुट इजाजत जारी गर्न पाउने हो
र
र अन्तर प्रदेशीय रुट इजाजत चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गतको सवारी परीक्षण कार्यालयहरूले मात्रै गर्न पाउने हुन्छ कानुन त।
हजुर,
त्यो भएर चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरा।
हो, त्यसो भए अब जस्तो अर्को कुरा चाहिँ पार्किङको विषयले पनि ट्राफिक व्यवस्थापनमा अलिकति टाउको दुखाइको विषय बनेको थियो अथवा यसले पनि निकै समस्या उत्पन्न भएको र जाम बढी हुने गरेको भनेर तपाईँहरूको त्यो निष्कर्ष छ। अब उपत्यका बाहिरबाट आउने प्रवेश गर्ने सार्वजनिक यात्रुहरू अब कहाँ कहाँ मात्रै पार्किङ गर्न मिल्ने हो त?
अवश्य पनि यो पछिल्लो समय मैले अघि भने जस्तै हाम्रो मान्य मन्त्रीज्यूले चाहिँ पहल गरेर यो काठमाडौँको ट्राफिक जामलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा एउटा मिटिङ डाक्नु भएको थियो र त्यसमा चाहिँ ट्राफिक प्रहरी हामीहरू सबैजना बसेर एउटा निर्णय चाहिँ कसरी गरेको थियो भन्दाखेरि अहिले जुन अस्तव्यस्त रूपमा चाहिँ पार्किङहरू हुन थालेछ, जस्तो मैले अघि जोडे जस्तै कोटेश्वरको वरिपरि रोडको साइडहरूमा पार्किङ गरिदिने, गौशालाको नजिक पार्किङ गरिदिने, कुनै साँखुतिर लगेर उता साइडमा जहाँ ठाउँ पायो त्यहीँ पार्किङ गरिदिने, त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि बाटो जाम हुने भयो, ट्राफिक अस्तव्यस्त हुने भयो। त्यही भएर चाहिँ अब अन्तर्प्रदेशी रुटमा चल्ने सवारी साधन मात्रै होइन कि अन्य सवारी साधनले पनि प्रदेशबाट रुट जारी भएका सवारी साधनहरूले पनि काठमाडौँ छिर्ने सवारी हकमा कि बस पार्कमा गर्नु पर्यो, होइन म बनेपातिर जाँदैछु भनेपछि ती सवारीहरू मात्रै कोटेश्वर हुँदै बनेपासम्म जाने हुने भयो। काठमाडौँसम्म मात्रै आउने सवारीको हकमा चाहिँ बस पार्कमा गएर पार्किङ गर्नुपर्ने भन्ने हामीले व्यवस्थापन गरेका छौँ।
भनेपछि यो तपाईँहरूले जारी गर्नुभएको नयाँ निर्देशन चाहिँ काठमाडौँ उपत्यका लक्षित मात्रै हो भन्न मिल्छ?
त्यति मात्रै अलिक बढी अव्यवस्थित चाहिँ काठमाडौँ भएको र ट्राफिकको चाप पनि सबभन्दा बढी यहीँ रहेकोले चाहिँ त्यसरी चाहिँ काठमाडौँलाई बढी फोकस गरिएको हो। तर यो सबैको लागि हुन्छ। मैले अघि जुन सुरुमा भने अन्तर प्रदेश रुट चाहिँ सवारी परीक्षण कार्यालय र प्रदेशभित्रका रुट चाहिँ यातायात व्यवस्था कार्यालयहरूले गर्ने भन्ने कुरा सबै प्रदेशको लागि लागू हुन्छ, यो काठमाडौँ उपत्यका मात्रैको लागि चाहिँ होइन।
हो, तपाईँहरूले निर्देशन जारी गर्नुभन्दा अगाडि रुट पर्मिट लिएका सवारी साधनहरूको हकमा चाहिँ अब के हुन्छ त?
अलि राम्ररी बुझिएन के भन्नुभयो
जस्तो तपाईँहरूले निर्देशन हालसालै जारी गर्नुभएको छ, अन्तर प्रदेश रुट पर्मिट लिनका लागि चाहिँ यातायात व्यवस्था कार्यालयले आफ्नो प्रदेशभित्र मात्रै दिन पाउने भन्ने छ र त्योभन्दा बाहेकको लागि चाहिँ फरक व्यवस्था छ भनिसके पछाडि अब तपाईँहरूको निर्देशन जारी हुनुभन्दा अगाडि नै रुट पर्मिट लिएका कतिपय सवारी धनीहरू, सवारी साधनहरू पनि छन्, उनीहरूको हकमा चाहिँ के हुन्छ? अन्तर प्रदेश रुट पर्मिट लिइसकेकाहरूले फेरि पनि लिन पर्ने हो कि के हुन्छ?
हामीले? होइन, एकदम राम्रो कुरा। हामीले चाहिँ त्यसमा चारवटा बुँदामा चाहिँ यातायात व्यवस्था विभागले निर्देशन जारी गरेको छ, जसमा चाहिँ पछिल्लो सबभन्दा लास्ट बुँदामा चाहिँ के भनेको छ भन्दाखेरि यसको प्रतिकूल हुने गरी यसभन्दा अघि बाटो इजाजत जारी गरिएको भएमा सो समेतलाई यसै अनुसार तत्काल सच्याउनु पर्ने। त्यो भनेको सेवाग्राही कार्यालयमा गएपछि यो प्रावधान हुने गरी सच्याउनु पर्छ भन्ने हो।
पुनः लिन पर्ने हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद जानकारी र समयका लागि।
हस्, thank you.
दर्शकवृन्द, हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादव। यति बेला यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुट पर्मिटमा केही प्रावधान फराकिलो बनाएको छ र आफ्नो प्रदेश अन्तर्गतका यातायात कार्यालयहरूले प्रदेशभित्र मात्रै रुट पर्मिट दिने व्यवस्था मिलाएको छ। यो विषयमा हामीले जानकारी लिएका थियौँ। यसपछि हामीसँग ई-7 भिजा मार्फत कोरियामा कामदार पठाउने कार्यविधि फुकुवा भएको विषय उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, नेपालीहरूका लागि कोरिया आकर्षक श्रम गन्तव्य मानिन्छ। नेपालबाट कोरिया जानेहरूले इपिएस भाषा परीक्षा उत्तीर्ण गरेर इपिएसका माध्यमबाट सरकारले नै कोरिया पठाउने प्रावधान रहेको छ। तर अहिले ई-7 भिजा मार्फत सिपयुक्त कामदारहरूलाई चाहिँ कोरिया पठाउनका लागि कार्यविधि फुकुवा भएको छ। यो कार्यविधि फुकुवा भएसँगै अब मेन पावर कम्पनीका माध्यमबाट पनि नेपालका सिपयुक्त नागरिकहरू कोरिया जान सक्ने भन्ने अनुमान गर्न सकिन्छ। यो विषयमा थप जानकारी गराउनका लागि हामीसँग वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद, नमस्कार।
यो ई-7 भिजा मार्फत अब कोरियामा कामदार पठाउनका लागि कार्यविधि फुकुवा भएको छ। अदालतको आदेशसँगै यो कार्यविधि अब कार्यान्वयनमा आउनेछ भन्ने अपेक्षा हाम्रो छ अथवा यो जनमानसको छ। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, यहाँले भने जस्तै हाम्रो 2080 सालमा कोरियामा चाहिँ सिपयुक्त कामदार पठाउने एउटा कार्यविधि लागू भएको थियो र 2082 साल असारमा पनि केही संशोधन भएर यो कार्यान्वयनमा जाने क्रममा थियो र कार्यान्वयनमा जाने क्रममा फेरि मन्त्रालयमा केही थप छलफल अथवा केही पक्षहरूले उजुरी बाजुरी गरेको कारणले होला केही समयलाई रोक्ने भनेर हामीलाई पठाइएको थियो र मन्त्रालयबाट हामीले त्यो आइसकेपछि यहाँबाट गत भदौ 31 गते यहाँ एउटा सूचना निकालेर चाहिँ हामीले रोकाएका थियौँ।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका प्रवक्ता सहप्रवक्ता टीकाराम ढकाल, उहाँ निर्देशक पनि हुनुहुन्छ। हामीले यति बेला ई-7 भिजा मार्फत कोरियामा कामदार पठाउनका लागि एउटा कार्यविधि बनेको थियो र त्यो कार्यविधि कार्यान्वयनको चरणमा आउँदाखेरि एउटा रिट परेका कारण अदालतले त्यसलाई रोक्नका लागि केही समय होल्ड गर्न आदेश जारी गरेको थियो। तर यति बेला त्यो फुकुवा भएको छ। यो फुकुवा भएसँगै नेपालीहरूले अब कोरियामा मेन पावर कम्पनीका माध्यमबाट पनि सिपयुक्त कामदारहरूले कोरिया जान सक्ने प्रावधान खुला भएको छ। र यति बेला कोरियाले चाहिँ दुई तरिकाले विदेशी कामदारहरूलाई आफ्नो देशमा भित्र्याउने गरेको छ। श्रम स्वीकृति प्रदान गरेर रोजगारीका लागि भित्र्याउने गरेको छ र कोरियन भाषा परीक्षा इपिएस मार्फत विश्वभरका 17 देशबाट श्रमिकहरू कोरिया पुग्ने गरेका छन् र नेपालबाट पनि इपिएस भाषा परीक्षा पास गरेर सरकारले इपिएस भाषा परीक्षा पास गरेका उत्तीर्ण गरेकाहरूलाई कोरिया पठाउने गरेको छ। र पछिल्लो समय 2080 सालमा सिपयुक्त कामदारहरूलाई चाहिँ ई-7 भिजा मार्फत वैदेशिक रोजगारीमा जान कोरिया जानको लागि त्यो कार्यविधि बनाएको थियो र त्यो कार्यविधि केही समय होल्ड भएको थियो। अहिले फेरि फुकुवा भएको भन्ने हामीले जानकारी पाएका छौँ। ढकालज्यू, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रममा। अब इपिएसबाट मात्रै कोरिया जान पाउने अहिलेको यो परिस्थिति छ नि, यो अब हामीले यो ई-7 भिजाको कार्यविधि फुकुवा भएसँगै अब नेपालीहरू मेन पावर कम्पनी मार्फत पनि कोरिया जान पाउने बाटो खुला भएको हो भन्न सकिन्छ?
अब यसलाई यसरी बुझौँ, अहिले यो फुका भएर हिजो आजको मितिदेखि यो मेन पावर मार्फत कोरिया जाने खुलेको हो भन्ने किसिमले पनि हामीले बुझ्नु हुँदैन। यो चाहिँ हाम्रो 80 सालमा नै कार्यविधि मन्त्रालयले जारी गरिसकेपछि विभिन्न चरणमा कामहरू भएको देखिन्छ र अस्ति असारको महिनामा अन्तिम संशोधन भएपछि नै यो खुलेको हो भन्ने हामीलाई लागेको हो। र यसको विरुद्धमा चाहिँ केही अब अड्डा अदालतहरूमा केही विषयहरू विचाराधीन रहेको हुँदाखेरि अहिले तत्काललाई चाहिँ हामीलाई अन्तरिम अल्पकालीन आदेश अदालतबाट आएको हो र हामीले त्यो कार्यान्वयन नहुने भनेका थियौँ। नहुने विषयलाई चाहिँ हामीले पनि क्यान्सल गऱ्यौँ अदालतको आदेशअनुसार।
हो
अब अन्तिम फैसला आउला अदालतबाट, एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ इपिएसबाट मात्र कोरिया जान मिल्ने भन्ने चाहिँ छैन। त्यो यहाँहरूले पनि राजदूतावास मार्फत पनि अथवा परराष्ट्र पनि बुझ्न सक्नुहुन्छ। कोरियामा दुईवटा भिसामा कामदार जाने रहेछन्, एउटा E9 भनेको हाम्रो इपिएस र E7 भनेको चाहिँ स्किल अथवा कम्तीमा पनि $3000 उहाँहरूको तलब हुने गरी निश्चित अवधिपछि चाहिँ परिवारलाई पनि लान मिल्ने अथवा श्रीमान गए श्रीमती, श्रीमती गएको भए श्रीमानलाई पनि लैजान मिल्ने, दुवैजनाले काम गर्न मिल्ने खालको पनि यो प्रावधान रहेको र फिलिपिन्स लगायत विभिन्न अरू देश, श्रीलङ्का लगायत अरू देशहरूबाट पनि इपिएस प्रणालीबाट पनि प्लस E7 भिसाबाट पनि सँगसँगै कामदारहरू गइरहने, त्यो एक र एक अर्कामा चाहिँ यिनीहरू चाहिँ असम्बन्धित विषय हुन्। जस्तो E9बाट जाने अथवा इपिएसबाट जानेहरू भनेको भाषा पढेर अनस्किलमा जानुहुन्छ भने त्यो चाहिँ भाषा चाहिँदैन, तर स्किलमा जानुहुन्छ अथवा सिपमा जानुहुन्छ, केही प्रावधानहरू फरक छ। त्यहाँ जाने र यहाँ जाने मान्छेलाई असर गर्ने भन्ने पनि हुँदैन।
हो
अब यो पूर्ण रूपमा कार्यान्वयन भयो भने मेन पावरबाट जाने बाटो खुल्ने हो जस्तो हामीलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो यसका लागि भाषा अनिवार्य हुँदैन तर सिप चाहिन्छ भनिसके पछाडि अब यो कार्यविधि फुकुवा भएसँगै कोरिया जान चाहनेहरूका लागि चाहिँ एउटा अवसर पनि हुनसक्छ र अहिले नै तपाईँले भनेअनुसार जाने बाटो खुलेकै हो भन्न सकिँदैन, अदालतको अन्तिम आदेश हामी कुरिरहेका छौँ भन्नुभएको छ होइन। तर अब कोरिया जान चाहने र E7 भिजा मार्फत जान चाहनेहरूको लागि चाहिँ कस्तो खालको सिपको आवश्यकता पर्छ, कस्तो कस्तो सिपयुक्त व्यक्तिहरू चाहिँ यो E7 भिजा मार्फत कोरिया जान सक्छन्?
हजुर, यो हाम्रो 2080 सालको कार्यविधि मन्त्रालयको वेबसाइटमा हाम्रो moles.gov.np मा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ पठाउनको लागि चाहिँ प्रावधानहरू सबै त्यसमा क्लियर गरेको छ, कस्ता मेन पावरहरूले चाहिँ पठाउन सक्छन् र कस्ता व्यक्तिहरू जान सक्छन् भन्ने कुरा त्यहाँ क्लियर छ। यहाँ निश्चित तालिम अथवा सिप लिएर त्यही सिप चाहिँ कोरियामा प्रयोग गर्ने गरी उहाँहरू जाने हुँदाखेरि, सिपको काम गर्ने हुँदाखेरि भाषा चाहिँ नचाहिने अथवा स्किल वर्करको रूपमा जाने प्रावधान रहेको छ।
तपाईँले अघि भन्नुभयो EPS भनेको भाषा परीक्षा मार्फत जाने हो, भाषा सिकेर जाने हो, त्यस कारणले यो E7 भिजा मार्फत सम्बन्धित छैन, यो फरक पाटो हो भन्नुभयो होइन। तर जस्तो E7 भिसामा कामदार पठाउँदा चाहिँ EPSलाई असर पर्ने भनेर तपाईँहरूको कार्यविधि बन्दै गर्दा पनि एकतर्फीले विरोध पनि गरिरहेका थिए र व्यापक रूपमा विरोध पनि भएको पनि हामीले सुनेका थियौँ, अदालतमा उजुरी पनि परेको थियो। अब यसले असर गर्छ EPS भाषा मार्फत कोरिया जानेहरूलाई यो E7 भिजा खुलाइयो भने?
अब मेरो विचारमा चाहिँ लाखौँ व्यक्तिहरू कोरियन भाषा पढेर E9 को लागि प्रयास गरिराख्नु भएको छ। उहाँहरूमध्ये कसैको सिप छ भने उहाँहरू पनि जान सक्नुभयो यो E7 भिसामा। तर E7 भिसामा विशुद्ध स्किल अथवा सिपयुक्त व्यक्तिहरू मात्रै जाने भएको हुँदाखेरि भाषा पढेको व्यक्तिहरू जानुभयो भने झनै राम्रो भयो, तर भाषा अनिवार्य छैन E7मा, सिप अनिवार्य छ। तर E9 अथवा हामीले त्यो जाने गरेको EPS मार्फत जाने गरेकोमा फेरि सिप अनिवार्य छैन, भाषा अनिवार्य छ। त्यो भएको हुँदाखेरि अघि पनि मैले भने कोरियामै बुझ्दा पनि हुन्छ, धेरै देशहरू फिलिपिन्स लगायत धेरै देशहरूबाट चाहिँ स्किल र अनस्किल गरेर दुवै किसिमका यो G2G मार्फत जाने प्लस B2Bबाट जाने पनि अहिले गइराख्नु भएको छ अरे। अब त्यहाँ धेरै स्किल युक्त सिपयुक्त कामदारको माग पनि रहेको छ भन्ने हामीले सुनेका छौँ। यसरी भाषा दिएर अथवा कोरियै जानको लागि बसिराख्नु भएकोले पनि अझ सिप सिकेर फेरि E7 भिसामा पनि जान सक्ने अवस्था चाहिँ रहन्छ। यो प्रावधान हामीले अगाडि बढेको खण्डमा।
अब मलाई अन्त्यमा भनिदिनुहोस् न, यो कार्यविधि फुकुवा त भइसक्यो तर कामदार पठाउन पाउने हो कि होइन र मेन पावर कम्पनी मार्फत जान पाउने हो कि होइन भन्ने चाहिँ स्पष्ट हुन बाँकी छ भनेर तपाईँले भन्नुभयो होइन। यदि यो कार्यविधि फुकुवा भएर अदालतको अर्को पूर्ण पाठ आए अथवा तपाईँले भन्नुभयो अन्तिम आदेश कोर्दैछौँ भनेपछि के हुन्छ त?
अब यो हजुर,
अब यदि यो कार्यविधि फुकुवा भइसके पछाडि चाहिँ E7 भिसालाई कस्तो प्रभाव पार्छ?
अब यो कार्यविधि फुकुवा त अब फुकुवा भएकै छ। अहिले चाहिँ अदालतले अब फाइनल अन्तिम आदेश के दिन्छ होइन, पूर्ण पाठ अथवा अन्तिम पेशीमा के आउँछ त्यसपछि अब रोक्ला अथवा फेरि फुकुवा नै गर्ला, कन्टिन्युटी गर्ला, त्यो हेर्न बाँकी नै छ। र त्यो नहुन्जेलसम्मको लागि चाहिँ यसले E9लाई त कति असरै गर्दैन। र अब यो फेरि नेपाली राजदूतावास सियोल कोरियाले पनि त्यहाँ कम्पनीहरू हेरेर त्यहाँले पनि त्यहाँबाट पनि एउटा कुनै प्रावधानहरू अनुसार डिमान्ड प्रमाणीकरण गर्नुपर्ने हुन्छ र यहाँबाट पूर्व स्वीकृति लिएर फेरि प्रक्रिया गर्दाखेरि त केही टाइम लाग्न पनि सक्छ। तर अब यसले मलाई लाग्दैन कि E9 भिसालाई अथवा EPS मार्फत जानेहरूको लागि चाहिँ असर गर्दैन, झन् चाहिँ फराकिलो हुन्छ। जस्तो उदाहरणको लागि EPSबाट वर्षेनी 10,000 मान्छे जाने गरेका छन् भने यसबाट त पचासौँ हजारको डिमान्ड आउने भन्ने हामीले सुनेका छौँ। त्यस्तो भयो भने 60,000 नेपाली कामदारहरू त्यहाँ जान सक्नुहुन्छ। र यो स्किल अनि न्यूनतम तलब नै $3,000 भनिएको हुँदाखेरि प्लस 6 महिना 1 वर्षपछि आफ्नो स्पाउस परिवारको श्रीमान श्रीमती छोराछोरी पनि लिएर उहीँ काम गर्न पाइने अवस्था भएको हुँदाखेरि यो चाहिँ E9 भन्दा E7 चाहिँ राम्रो हो जस्तो पनि हामीलाई लाग्छ।
हुन्छ ढकालज्यू, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकाल। यति बेला E7 भिजा मार्फत कोरिया पठाउनका लागि कामदार पठाउने कार्यविधि फुकुवा भएको छ। अदालतले यो कार्यविधि फुकुवा भएको भनेर निर्देशन जारी गरेको छ र यो विषयमा हामीले जानकारी प्राप्त गरेका छौँ।
दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।